पछि मेरो श्रीमती भयो भने जस्तै हुनुपर्छ। साँच्चै राम्रो रहेछ। सन्दीप छेत्री दाईलाई देख्दाखेरि चाहिँ मेरो साथीहरू यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्छ भन्ने फिल भएको छ।
पलजीलाई चाहिँ जितबहादुरले यति धेरै सपोर्ट श्रीमतीबाट पायो, त्यति बेला नि मैले बिहा गरायो, मलाई नि श्रीमतीले त्यो बेलै त्यति सपोर्ट गर्छ।
ठिक छ।
तपाईँको नजिकको तपाईँलाई बुझ्ने साथी चाहिँ को हुनुहुन्छ?
हुनुहुन्छ, सुकेटी गाउँमा साथ दिने साथीहरू हुनुहुन्छ। सो सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद छ यो साथको लागि। काठमाडौँ छिरेको बेला चाहिँ काठमाडौँमा एन्ट्री गरेको बेला सायद त्यो जस्तो भोग्नु परेको थियो मलाई, अनि त्यही फिल भयो मलाई, आफैले फिल गरेँ मैले, रिलेट गर्न सकेँ मैले।
रिलेट गर्न सक्यो पलले।
साथी भनेको कस्तो हुनुपर्छ भनेर चाहिँ सन्दीप छेत्री दाईले देखाइदिनु भएको छ।
Thank you.
साथीको महत्त्व दुःख सुखमा पर्दाखेरि चाहिँ साथी भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ। र हाम्रो वर्षा, म आज एकदमै प्राउड फिल गरिरहेको छु। हामी सँगै डेब्यु गरेका थियौँ यही फिल्म इन्डस्ट्रीमा, र आज मसँग डेब्यु गरेको वर्षाले यति राम्रो अभिनय गर्नुभएको छ, आफ्नो श्रीमानलाई यति सपोर्ट गर्नुभएको छ, आफ्नो श्रीमानको उतार चढावमा सपोर्ट गर्ने एउटा ब्याकबोन बनिदिनु भएको छ। अनि फिल्म हेर्दा यति नै मजा आयो र मेरै आफ्नै सङ्घर्ष कथा पनि सम्झेँ मैले।
फाइनलमा 4 खेल्दाखेरि पल चाहिँ भर्खरै आउनु भएको थियो, त्यो पल चाहिँ आज the superstar पल शाह हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई चाहिँ?
मलाई नाइना हुनुलाई भन्दा पनि मैले धेरै अगाडि नै उसलाई चिनेको हो। म I remember ऊ एडिटर हुँदादेखि नै म हाम्रो चिनजान हो, त्यतिखेरदेखि नै चिनेको थिएँ र ऊमा त्यो प्यासन चाहिँ त्यतिखेरदेखि नै थियो। अब कलाकारै बन्छु भन्ने प्यासन चाहिँ नभए पनि त्यतिखेर चाहिँ मेहनत चाहिँ एकदमै त्यतिखेर थियो एकदमै।
जितबहादुरको जस्तै मेहनत थियो मेरो चाहिँ।
सो त्यो पनि मैले चाहिँ नजिकबाट देखेको छु पलले गरेको मेहनत होइन। अनि त्यो देखेको भएर चाहिँ ऊ जब हामीले डेब्यु गऱ्यौँ नाइन ल, त्यतिखेर मलाई लागिसकेको थियो ऊ चाहिँ सुपरस्टार चाहिँ हुन्छ भनेर।
वर्षाको मैले हरेक फिल्म हेरेको छु होइन, जात्रादेखि लिएर सम्पूर्ण फिल्महरू हेरेको छु। अनि को भइरहेछ त अति नै डे बाई डे उसको चाहिँ एक्टिङमा ग्रोथ आइरहेको छ। सो एकदमै खुसी लाग्छ मलाई। मैले भनेँ नि त, उनको प्रत्येक फिल्मको त्यो ग्रोथ देखेर चाहिँ मलाई त्यो डेब्यु गरेको दिनको याद आउँछ र हामी सँगसँगै आएको थियौँ भनेर खुसी लाग्छ मलाई चाहिँ।
र स्ट्रगल पनि हामी सँगसँगै गरेको।
तर पल शाहजीले आफै फोन गरेर, उहाँ यस्तो व्यस्त हुनुहुन्छ, आफै फोन गरेर मेरो प्रत्येक बर्थडेमा पनि उहाँले सम्झेर दाइ ह्याप्पी बर्थडे भन्नुहुन्छ। अनि प्रत्येकचोटि अनि यसमा पनि आफैले सम्झेर दाइ फिल्म कस्तो भइरहेछ के भइरहेछ भनेर मलाई जिज्ञासा लिनुभयो। पलजी हेर्नुपर्छ दाइ म त हेरिहाल्छु नि भनेर भन्नुभयो। वास्तवमै आज पल शाहजी जुन स्थानमा जसको झन्डै नेपाली भाषी सबै देश विदेशमा जुन मनमुटुमा आज पल शाह बस्नु भएको छ, साँच्चीकै पल शाहले अरूको भलो चाहँदो रहेछ र पल शाहलाई भगवान्ले दिइरहेछन् भन्ने चाहिँ मैले फिल गरेँ। मैले अघि भने पनि मैले केही व्यक्ति मनमा राखेको व्यक्तिलाई सायद मनबाट अलिकति पर राख्ने हो कि जस्तो भयो यो सिनेमा बनाइरहँदा, र केही व्यक्ति मनमा थिए तर अझ भित्र लगेर अहिले त्यो रातो सोफामा राखे जस्तै राख्ने हो। म पलप्रति यति आभारी छु, भोलि के होला कसो, तर पलजीको जुन पोजिटिभनेस छ नि, भनिन्छ नि मैले तपाईँको भलो सोचेपछि मात्रै तपाईँलाई भगवान्ले भलो सोध्छन् कि यसले के कर्म गरिरहेछ भन्ने सबभन्दा ठुलो कुरो म्याटर राख्छ। पछिल्लो समय म पनि अलि आध्यात्मिक भएको छु, तर पलजीले मलाई पलजी भोलि के होला यो होला, तर मलाई यस्तो गरिदिनु, किन मलाई साथ दिनुभयो क्या तपाईँले, दाइ तपाईँको फिल्म म हेर्छु नि दाइ आउँछु भन्नुभयो। व्यस्तताको बावजुद पनि जुरी भाइलाई पनि मैले भनिरहेको थिएँ, उहाँले नि हुन्छ नि दाइ आइहाल्नुहुन्छ भनेर। यही हो हाम्रो सहकार्य। एकदम thank you very much, thank you, thank you.
Thank you.
अब फिल्म कस्तो लाग्यो भने चाहिँ फिल्म एउटा आर्टिस्टको कथामा जर्नामा बनेको रहेछ। त्यो मेरै विधा मेरै कथा जस्तो लाग्यो मलाई। सङ्घर्ष त्यत्तिकै टप्प टिपेर पट्ट हिट हुने होइन, सङ्घर्षका धेरै लामो कथाहरू छ। त्यो कथामध्येको एउटा भिन्न कथा ज्योति नेपालले आफ्नै कथामा बनाएको छ। मलाई त्यो इन्टरभल अगाडि चाहिँ रजनीकान्त जस्तो लाग्यो होला। अनुहार पनि मिल्ने, कपाल पनि मिल्ने, अभिनय पनि भारतको त्यत्रो सम्राट एउटा चाहिँ एकदमै लेजेन्ड कलाकारको रूपमा मैले दाँचेको छु। अत्यन्तै राम्रो अभिनय गरेको छ कथा अनुसारको। अब कतै त्यस्तो छ त अभिनय पनि त्यस्तै गरेको छ। अनि सन्दीप आइसकेपछिको सपोर्टिङमा अत्यन्तै राम्रो, झन् कथाले डोरी कसेको छ होइन, कथालाई अझ बढी त्यो लिङ्कमा लिएर गएको छ। प्रियङ्का आइसकेपछि त्यही किसिमको आएको छ र वर्षाले त माइन्ड ब्लोइङ त्यो आउटस्ट्यान्डिङ हिस्ट्री नै एक्टिङ गरेको छ। धेरै धेरै धन्यवाद। समग्र रूपबाट 10मा 8.75 दिन्छु म। धन्यवाद।
Thank you दाइ।
Okay, thank you दाइ।
मलाई चाहिँ छोडिदियो।
प्रकाश दाइलाई सोध्न चाहेँ मैले सुरुमा, दाइ कस्तो लाग्यो?
सबभन्दा पहिला नेपाली रङ्गमञ्चदेखि सिनेमासम्मको यात्रालाई जितु नेपालले प्रस्तुत गर्दै गर्दा धेरै हाम्रा दिवंगत महान कलाकारहरूको विवृत्ति देखा पर्यो चलचित्रमा। चाहे त्यो गोपाल राज मैनाली होस्, चाहे त्यो खेम शर्मा होस्, चाहे शैलेन केसी होस्, सबै कलाकारलाई मैले एकै ठाउँमा देखेँ र जितु नेपालले ती सबै पात्रहरूको प्रतिनिधित्व गर्नुभएको छ। र पूर्व वक्ता किरण केसीले भने जस्तै चलचित्रमा दुईटा चिज एकदम राम्रो छ, एउटा सङ्गीत, एउटा सन्दीप र अर्को फिल्मको वर्षा। र उहाँहरूले जस्तो कम्बिनेसनमा काम गर्नुभएको छ, फिल्ममा कहीँ पनि जितु नेपालको अनुपस्थितिको महसुस हुँदैन। सन्दीप आउँदा यस्तो लाग्छ एउटा ब्लकबस्टर हिन्दी फिल्ममा एउटा गेस्ट एपियरेन्स कलाकार जस्तो लाग्छ।
Thank you, thank you so much.
र सबैलाई हार्दिक बधाई छ।
Thank you, thank
र सन्तोष पन्तजीले भने जस्तै यो फिल्म चल्नुपर्छ। यो फिल्म एउटा कलाकारको जीवन गाथा हो। यो गाह्रो छ चलाउन भने पनि यसलाई सजिलोसँग चलाउनुपर्छ।
Thank you, thank you.
Thank you.
सबै हजुर नमस्ते।
Okay पलजी, कस्तो लाग्यो हजुरलाई आइएम जित बहादुर?
सबभन्दा पहिला जितु नेपाल दाईलाई बधाई छ, तपाईँको यो सङ्घर्षको कथा आयो, हामी सबै आर्टिस्टको कथा आयो चाहिँ।
you.
र यो यथार्थ हो, यो चाहिँ हामी आर्टिस्टकोदेखि लिएर फिल्म इन्डस्ट्रीको यथार्थ बोलिदिनु भएको छ जितु नेपाल दाईले। र साथी भनेको कस्तो हुनुपर्छ भनेर चाहिँ सन्दीप छेत्री दाईले देखाइदिनु भएको छ।
Thank you.
साथीको महत्त्व दुःख सुखमा पर्दाखेरि चाहिँ साथी भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ। र हाम्रो वर्षा, म आज एकदमै प्राउड फिल गरिरहेको छु। हामी सँगै डेब्यू गरेका थियौँ यही फिल्म इन्डस्ट्रीमा र आज मसँग डेब्यू गरेको वर्षाले यति राम्रो अभिनय गर्नुभएको छ, आफ्नो श्रीमानलाई यति सपोर्ट गर्नुभएको छ, आफ्नो श्रीमानको उतार चढावमा सपोर्ट गर्ने एउटा ब्याकबोन बनिदिनु भएको छ। अनि फिल्म हेर्दा यति नै मजा आयो र मेरै आफ्नै सङ्घर्ष कथा पनि सम्झेँ मैले।
के के सम्झिनु भयो पलजी? जस्तै तपाईँको जीवनमा चाहिँ एकदमै ठुलो सङ्घर्षहरू के के थियो र फिल्म हेर्दै गर्दा आइएम जित बहादुर हेर्दै गर्दा के के सम्झिनु भयो त?
फिल्ममा म भावुक भएँ एकदमै, फिल गरेँ म आफैले नै। यसको लगभग म 60-70% चाहिँ मेरो कथामा मिल्छ मेरो लाइफको सङ्घर्षमा। अनि जितु दाईलाई हेर्दाखेरि म आफै मै हो फिल भइरहेको थियो। र सन्दीप छेत्री दाईलाई देख्दाखेरि चाहिँ मेरो साथीहरू यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्छ भन्ने फिल भएको छ। र मेरो पछि मेरो श्रीमती भयो भने यस्तै हुनुपर्छ साँच्चै राम्रो छ। र छोरी हाम्रो सारा शर्मा हुनुहुन्छ, हाम्रो मोहरमा पनि हुनुहुन्थ्यो सारा शर्मा।
हो मोरमा
साराको पनि एकदमै राम्रो काम छ र ओभरअल सबै आर्टिस्टको राम्रो काम छ, जति गेस्ट आर्टिस्ट हुनुहुन्थ्यो र मेकिङ वाइज पनि एकदमै अति मन पर्यो। र मैले जितु नेपाल दाईले भनेको छु, एउटा गीत छ, लभ सङ छ, लभ सङ चाहिँ आज भोलिभित्रै चाहिँ पब्लिस गर्नु होला।
आउँछ त्यो, अनि हामीले अब दिएका छौँ।
अति मन पर्यो मलाई त्यो गीतहरू।
हजुर,
अनि अघि दाईले भने जस्तै सङ्गीत, सन्दीप, वर्षा, जितु नेपाल यति राम्रो छ त्यो।
thank you,
बधाई छ
जस्तै जित बहादुरको चाहिँ एकदमै राम्रो साथी सन्दीप भए जस्तै तपाईँको जीवनमा त्यस्तो एकदमै तपाईँको नजिकको तपाईँलाई बुझ्ने साथी चाहिँ को हुनुहुन्छ?
हजुर हुनुहुन्छ, सबै ठाउँमा साथ दिने साथीहरू हुनुहुन्छ। सो सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद छ यो साथको लागि, thank you. र सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ भगवान रूपी दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, अति नै राम्रो चलचित्र छ, मनदेखि बनाएको फिल्म हो यो चाहिँ। जितु नेपाल दाईले हामी सम्पूर्ण कलाकारको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ फिल्म बनाइदिनु भएको छ। सो सम्पूर्ण नेपालमा जति हुनुहुन्छ दर्शकहरू, भगवान रूपी दर्शकहरू, एकचोटि तपाईँको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला। आइएम जित बहादुर तपाईँको लागि बनेको फिल्म हो। Thank you.
पलजी जस्तो तपाईँले दुःख सम्झिरहँदाखेरि जितबहादुरले बाटोमै दुरोड खाएको छन्, केही खान नपाएर बस स्टपमा सुतेको छन् जितबहादुर होइन, ठाउँ नपाएर, त्यस्तो जिन्दगी भोग्नुभयो तपाईँले काठमाडौँ आएपछि?
thank you.
भोगे
कहिले भोग्नु भएको थियो यो कुरा?
होइन, म ठ्याक्कै काठमाडौँ छिरेको बेला चाहिँ, काठमाडौँमा एन्ट्री गरेको बेला सायद त्यो त्यस्तो भोग्नु परेको थियो मलाई। अनि त्यही फिल भयो मलाई, आफैले फिल गरेँ मैले, रिलेट गर्न सकेँ मैले।
रिलेट गर्न सक्यो पलले।
र त्यही भने मैले फेरि पनि बधाई छ तपाईँहरूलाई,
Thank you एकदम,
Thank you very much.
सम्पूर्ण जितबहादुर टिमलाई बधाई छ, वर्षालाई बधाई छ।
Thank you so much, thank you, thank you so much.
Thank you.
thank you so much, thank you, thank you, thank you.
अनि पलजी र वर्षालाई देखिरहँदा पनि हुन्छ नि नाइना हुन चारको पनि याद आउँदो रहेछ क्या।
हजुर,
जस्तै कतिको डिफ्रेन्स देख्नुभयो वर्षाजीमा, अभिनयमा, अरू कुरामा होइन? पलजीले के कस्तो ग्रोथहरू देख्नुभयो?
मैले वर्षाको मैले हरेक फिल्म हेरेको छु होइन, जात्रादेखि लिएर सम्पूर्ण फिल्महरू हेरेको छु। अनि को भइरहेछ त अति नै डे बाई डे उसको चाहिँ एक्टिङमा ग्रोथ आइरहेको छ। सो एकदमै खुसी लाग्छ मलाई। मैले भनेँ नि त, उनको प्रत्येक फिल्मको त्यो ग्रोथ देखेर चाहिँ मलाई त्यो डेब्यू गरेको दिनको याद आउँछ र हामी सँगसँगै आएको थियौँ भनेर खुसी लाग्छ मलाई चाहिँ।
र स्ट्रगल पनि हामी सँगसँगै गरेको।
वर्षालाई सोध्दा तपाईँलाई चाहिँ नाइनल्ला 4 खेल्दाखेरि पल्ची भर्खरै आउनु भएको थियो, त्यो पल्सा आज the superstar पल्सा हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर,
चाहिँ
मलाई नाइना हुनुलाई भन्दा पनि मैले धेरै अगाडि नै उसलाई चिनेको हो। म I remember ऊ एडिटर हुँदादेखि नै म हाम्रो चिनजान हो, त्यतिखेरदेखि नै चिनेको थिएँ र ऊमा त्यो प्यासन चाहिँ त्यतिखेरदेखि नै थियो।
कलाकारै बन्छु भन्ने प्यासन चाहिँ नभए पनि त्यतिखेर चाहिँ मेहनत चाहिँ एकदमै त्यतिखेर थियो एकदम।
मेहनत, जित बहादुरको जस्तै मेहनत थियो मेरो चाहिँ।
सो त्यो पनि मैले चाहिँ नजिकबाट देखेको छु पलले गरेको मेहनत होइन। अनि त्यो देखेको भएर चाहिँ ऊ जब हामीले डेब्यु गऱ्यौँ 9 ल, त्यतिखेर मलाई लागिसकेको थियो ऊ चाहिँ सुपरस्टार चाहिँ हुन्छ भनेर।
पलजीलाई चाहिँ जितबहादुरले यति धेरै सपोर्ट श्रीमतीबाट पायो, त्यति बेला नि मैले बिहा गरायो, मलाई नि श्रीमतीले त्यो बेलै त्यति सपोर्ट गर्छ।
ठिक छ, यो मेरो कथा भन्दा आज जितबहादुर सुनिरहेको छौँ हामी। जितबहादुर चलचित्र फेरि पनि सम्पूर्ण टिमलाई बधाई छ र एकपटक चाहिँ तपाईँको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला भन्नु।
Thank you एकदमै thank you, thank you.
यतिको बिजीको सेड्युलमा पनि तपाईँलाई जितबहादुर हेर्न चाहिँ के कुराले तान्यो पलजी?
हजुर, एक सेकेन्ड। हो, एकदम राम्रो क्वेसन गर्नुभयो। सबभन्दा पहिला नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट हो। अनि जितु नेपाल दाईले मलाई यो फिल्म सुटिङको डे वानदेखि नै मलाई मसँग सल्लाह लिनुभएको थियो, कुराहरू कसरी राम्रो फिल्म बनाउन सकिन्छ, सपोर्ट गर्नु होला पल्जी भन्नुभएको थियो डे वानदेखि, र त्यो सम्झेँ मैले होइन।
कुरा गरेको थिएँ मैले।
र वर्षा छ मसँग सँगसँगै डेब्यु गरेको, र सन्दीप छेत्री दाई मेरो प्यारो दाई हुनुहुन्छ, आफ्नै सबै आफ्नै मेरो। र मेन कुरा भनेको यो कथा मेरो कथा हो, यो हामी सम्पूर्ण कलाकारको कथा हो र आफ्नो कथा हेर्नलाई चाहिँ म आएको खासमा चाहिँ।
र यसमा पलजीको विषयमा चाहिँ एउटा जोड्छु, धेरैलाई मैले धेरै पटक कल गर्दा पनि त टाइम भएन होला, तर पल शाहजीले आफै फोन गरेर, उहाँ यस्तो व्यस्त हुनुहुन्छ, आफै फोन गरेर मेरो प्रत्येक बर्थडेमा पनि उहाँले सम्झेर दाइ ह्याप्पी बर्थडे भन्नुहुन्छ। अनि प्रत्येकचोटि, अनि यसमा पनि आफैले सम्झेर दाइ फिल्म कस्तो भइरहेछ के भइरहेछ भनेर मलाई जिज्ञासा लिनुभयो, पलजी हेर्नुपर्छ दाइ म त हेरिहाल्छु नि भनेर भन्नुभयो। वास्तवमै आज पल शाहजी जुन स्थानमा जसको झन्डै नेपाली भाषी सबै देश विदेशमा जुन मनमुटुमा आज पल शाह बस्नु भएको छ, साँच्चीकै पल शाहले अरूको भलो चाहँदो रहेछ र पल शाहलाई भगवान्ले दिइरहेछन् भन्ने चाहिँ मैले फिल गरेँ। मैले अघि भने पनि मैले केही व्यक्ति मनमा राखेको व्यक्तिलाई सायद मनबाट अलिकति पर राख्ने हो कि जस्तो भयो यो सिनेमा बनाइरहँदा, र केही व्यक्ति मनमा थिए तर अझ भित्र लगेर अहिले त्यो रातो सोफामा राखेर जस्तै राख्ने हो।
लाइक नगुमसम।
म पलप्रति यति आभारी छु, भोलि के होला कसो, तर पलजीको जुन पोजिटिभनेस छ नि, भनिन्छ नि मैले तपाईँको भलो सोचेपछि मात्रै तपाईँलाई भगवान्ले भलो सोध्छन् कि यसले के कर्म गरिरहेछ भन्ने सबभन्दा ठुलो कुरो म्याटर राख्छ। पछिल्लो समय म पनि अलि आध्यात्मिक भएको छु, तर पलजीले मलाई पलजी भोलि के होला यो होला, तर मलाई यस्तो गरिदिनु, किन मलाई साथ दिनुभयो क्या तपाईँले, दाइ तपाईँको फिल्म म हेर्छु नि दाइ आउँछु भन्नुभयो। व्यस्तताको बावजुद पनि जुरी भाइलाई पनि मैले भनिरहेको थिएँ, उहाँले नि हुन्छ नि दाइ आइहाल्नुहुन्छ भनेर। यही हो हाम्रो सहकार्य। एकदम thank you very much, thank you, thank you.
Thank you. Thank you good luck सबलाई।
Thank you.
अब जित्दाले सोध।